अब अहिले चाहिँ धेरैलाई थाहा हुन थाल्यो, यहाँ बालेन चोक भन्दाखेरि ल्याइदिन्छ सिटीहरूले पनि अहिले चाहिँ।
ए यहाँ त बालेन चोक राख्नुभएको छ तपाईँहरूले।
हजुर, हामीले त 2 वर्ष अगाडि राखेको यहाँ त।
ए 2 वर्ष अगाडि।
हजुर, हामीले यहाँ बालेन राखेको 2 वर्ष भयो, उहाँ पनि यहाँबाटै उठ्नुभयो।
ए ठ्याक्कै आउनुभयो।
हजुर,
हामी यति बेला यो क्षेत्रको बालेन चोकमा रहेका छौँ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ बालेन चोक, जुन चाहिँ यो बोर्ड आजको भोलि राखिएको होइन। बालेन शाह यहाँबाट चुनाव उठ्दै हुनुहुन्छ भनेर भर्खरै राखिएको बोर्ड होइन, यो 2 वर्ष अगाडि राखिएको बोर्ड रहेछ।
यहाँ यतै टोलको दाईहरूले राख्नुभएको, यो थुप्रै भयो, 2 वर्ष जति भयो।
ए अब चुनाव आयो भन्छन् बुवा, के छ बुवा यताको हल्ला?
अब पुरानाहरूलाई हराउने यिनीहरू भ्रष्टाचारीहरू हुन्।
अब
सुन्नुहोस् न, अब किनभने नयाँ बालेन शाहलाई युवाको चाहिँ नि लहर आएको छ, बालेनलाई दिनुपर्छ भन्छन्।
हजुर त्यस्तो छ हल्ला।
त्यस्तो छ र दिने पनि हो।
कस्तो देश चाहियो अब? हुन त तपाईँहरूले धेरै भोटो भटाइ
अब कस्तो पनि देश, अब यस्तै देश हुन्छ, सकेसम्म भ्रष्टाचार नहोस्, विकास होस्, जनताले सुविधा पाउन्, कुनै मान्छेलाई तपाईँको यस्तो आतङ्क नमचाउन्, नमारुन्, राजनीति गर्नेले सुपथ काम गरून्, बाँचेर हिँड्न पाइयोस्, सास गरेर मर्न पाइयोस्, जिम्दै गोली हानेर नमारुन्।
हो। हजुरको छोरा नाति कता कता हुनुहुन्छ बुवा?
मेरो छोरा बाहिर छन्, अस्ट्रेलिया छन्, म यी भारी बोकेर गर्दैछु, ती छोराछोरी आउने वातावरण मिलाउनुहुन्छ कि भन्ने आशा छ।
ओहो। नमस्कार, म कृष्ण कटेल। झापा क्षेत्र नम्बर 5 ले के फैसला गर्छ, केपी ओली वा बालेन शाह? धेरै जनताको मनमा छ। सारा नेपाली देश विदेश हुनेहरूले झापा 5लाई हेरिरहेका छन्।
खै हल्ला खल्ला चाहिँ सबैले अब भन्छ हात फेरौँ भन्दैछ, अब सबै त्यसै भन्छ,
ए हात फेरौँ।
हात फेरौँ भन्छ खै अब।
बच्चा बच्चाले बालेनलाई, मलाई अस्ति त्यहाँ इभिनिङ हिँडेको कि बालेनको घन्टी देखाएर यहाँ दिनु है आन्टी, यहाँ दिनु भनेर भन्छन् क्या।
हजुर।
यहाँ यो भाइरल बाटो हिँड्नु न, त्यहाँ बच्चा बच्चाले भन्छन्।
ए ठुलो नेता हो त केपी शर्मा ओली, उहाँलाई किन?
उमेर त ठुलो हो नि त, काम त केही गर्नु भएन नि त उहाँले, उमेर त ठुलो हो नि त उहाँको।
ए उमेर चाहिँ ठुलो। हजुर। अब यो हामीले संयोग हो कि के हो खास? अहिले बालेन शाह पनि यहीँबाट चुनाव उठ्दै हुनुहुन्छ, बालेन चोक लेखेको बोर्ड छ, के हो खास यो?
हजुर हजुर। होइन, यसलाई संयोग एक वर्ष अगाडि नै यो बोर्डलाई चाहिँ राखिएको हो।
हजुर।
अनि त्यस पश्चात मात्रै बालेन शाह चाहिँ आएर यहाँ निर्वाचन क्षेत्र नम्बर 5बाट चाहिँ चुनाव लड्नको लागि तत्पर रहनुभएको हो नि त।
ए
यो चाहिँ कस्तो भन्दा यहाँको मान्छेले, यहाँको समझदारी मान्छेहरूले नै उहाँको उदाहरण चाहिँ यहाँ दमकमा पनि होस् भनेर चाहिँ बालेन चोक राखिएको हो क्या।
हजुर। ए त्यस्तो छ हल्ला,
त्यस्तो छ र दिने पनि हो।
किन बुवा?
किनभने 46 सालदेखि म यस झापामा बसेर 30 सालदेखि बसेर 36 सालसम्म लडाइँ गरेँ, राजाले खायो, पैसा लगो बाहिर लगेर राख्यो, अब यो पैसा नेपाली जनतालाई बाँड्नुपर्छ भनेर 36 सालमा यहाँ रक्त पारी लकडी थिए, लकडी उठाएर सारा जनताले खाए।
हजुर
पछि ती काठका घरहरू सारा यो 5 नम्बर, पहिलाको 10 नम्बर थियो, त्यो 10 नम्बर अहिले 5 नम्बर भएको छ। लकडी बेचेर पक्का घर बनाए, यहाँ कसैले केही गर्दैनन्, गर्ने खालका मान्छे छैनन्।
हजुर
तपाईँहरू युवाहरूले जुटाएर जुटेर राम्रो देश राम्रो जनताको हेरचाह गर्ने गरी र देश बचाउने गरी काम गर्नुहोला।
हजुर।
म यही नयाँ युवाहरूलाई भन्छु। अझै
भनेको त हजुरले भनेअनुसार त अब नयाँ युवाहरूले जित्नुपर्छ भन्ने हो, किन नि त्यति साह्रो पुराना नेताहरू त?
पर्छ। अब यी पुरानाहरू नि गर्नुहुन्न काम, उहाँहरू भन्नुहुन्छ उल्टा सिधा कुरा गर्नुहुन्छ, झुक्याउनुहुन्छ, झुक्याएर अब हामी झुकिन्नौँ।
हजुर
यहाँ झापामा मैले आज धेरै हेरेँ कि दमकमा घुमेँ, उहाँहरूकै टक्कर हो,
हजुर हजुर। ए बालेन शाह र केपीको के भन्नुहुन्छ तपाईँको मनले?
केपीको टक्कर हो। मेरो मनले अब म यसै भन्न सक्दिनँ, यो ठाउँ चाहिँ
युवाहरू आउनुपर्छ पर्दैन त?
युवा आउनु त पर्छ, तर सही दिशा लिएर चाहिँ आउनुपर्छ।
उहाँको उदाहरण, यदि उहाँ नराम्रो मान्छे हुनुभएको भए त कसैले सम्झना नै गर्दैन थियो।
हजुर
उहाँ एकदम उदाहरणीय मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, देशको विकास गर्नुपर्छ भनेर आफ्नो तन मन हित लिएर हिँड्नुभएको मान्छे हो नि त, सबथोक त्यागेर हिँड्नुभएको मान्छे हो नि त, होइन?
हजुर।
त्यही भएर चाहिँ उहाँको उदाहरण स्वरूप चाहिँ यो बालेन चोक राखियो र त्यसमा हामी सबै सम्मान स्वरूप जनताले राखेको।
सम्मान स्वरूप जनताहरूले यहाँ नजिकै बालेन चोकै रहेछ है, लेखेको पनि बालेन चोक रहेछ।
हजुर हजुर, कहाँनिर छ यता?
के हो यो? यहाँ जनताहरूले यहाँ अगाडि राख्नुभएको छ भनेपछि बालेन शाहको यहाँ लोकप्रियता छ जनताहरूले।
ए ए ए होला होला, छ छ छ, सबैले मन पराएको छ, मन पराएको छ।
हजुर।
बालेन शाहले काठमाडौँ महानगरपालिकामा उहाँले आफ्नो निर्वाचनमा जाँदै गर्दाखेरि उहाँले त्यहाँको मान्छेहरूले के भन्नुभयो, बालेन शाहले गर्न सक्दैन भनेर भन्नुहुँदै थियो, तर उहाँले चाहिँ मेन ठाउँबाटै गर्नुभयो नि त, होइन?
जति बेला बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको निर्वाचन जितेर 1-1.5 वर्ष कार्यकाल सक्दै गर्दाखेरि राखिएको बोर्ड रहेछ। त्यति बेला बालेन शाहले काठमाडौँमा डोजर चलाउँथे, धेरै ठाउँको सार्वजनिक जग्गा मिचिएको ठाउँमा डोजर लगाउँथे र अतिक्रमित भागहरू फिर्ता ल्याउँथे। भिआइपी, भिभिआइपी, मैहूँ भन्ने न्यायाधीश, मन्त्री, नेतादेखि लिएर आसपास पावरको आधारमा अतिक्रमण गरिएको काठमाडौँका विभिन्न खोलाहरू, काठमाडौँका विभिन्न सडकहरू, काठमाडौँका विभिन्न जग्गाहरूमा मिचिएको ठाउँ धेरै क्षेत्रफल बालेन शाहले फिर्ता ल्याएका छन्, डोजर चलाएका छन् र एउटा कानुनी राज्यको स्थापना गरेका छन्। त्यो बाहेकका थुप्रै कामहरू गरिरहँदाखेरि झापाको जनताहरूले पनि आजभन्दा 2 वर्ष अगाडि नै यो चोक नामाकरण गरिएको रहेछ। माया गरेर हुनुपर्छ, यो एउटा दमक एक यो ठाउँमा बालेन चोक भनेर हामीले देख्यौँ। यहाँ आदरणीय बुवा हुनुहुन्छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो चमेश बस्नेत।
ए, कति वर्ष हुनुभयो बुवा?
म अहिले तपाईँको 72 वर्ष पुगेँ।
मोबाइल। ए हो, के बोक्नुभयो हजुर यो?
हजुर, यो चापट हो, चापट गाईको दाना,
ए, अनि हजुरको स्थायी घर कता हजुर?
दमक 5, यहीँको बासिन्दा।
ए, यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर,
भनेको बालेन शाह भन्ने मान्छे चिन्नुहुन्छ?
बालेन शाह अलिअलि सुनेको र हेरेको टिभी सिभी रेडियोमा।
काठमाडौँको मेयर भएर उहाँले 4 वर्षमा राम्रो काम पनि गर्नुभयो भन्नु।
मेरो उहाँले राम्रो काठमाडौँ हराभरा गर्नुभयो। यो यी तानाशाहीका मान्छेहरू हुन्, यस्ता बाहिर के रका मान्छे हुन्, बाहिरका पश्चिमा मान्छे हुन् भन्छन् पूर्वका नेताहरू। यी पूर्वली नेताहरूले ढाँटेर झुकेर खाए। अब तपाईँको किनभने शेरबहादुर देउपा, त्यो शेरबहादुर देउपालाई पैसा डढायो, गरिबलाई दिएन।
मेरो निता अधिकारी हो।
ए, स्थानीयवासी हुनुहुन्छ।
हजुर
अब देशैभरिका मान्छेले तपाईँहरूलाई प्रश्न गरिरहेका छन्, खास तपाईँहरूले के गर्नुहुन्छ होला 21 फागुनमा भनेर हेरिरहेका छन्। देशैभरिबाट झापाको चर्चा छ, झापा सँगसँगै क्षेत्र नम्बर 5 को होइन।
हजुर।
चुनाव आयो, तपाईँहरूलाई चाहिँ कतिको चुनाव लाग्दैछ म्याडम?
त्यस्तो खासै पनि हामीलाई लाग्दैन भन्दा पनि अब हामी कन्फर्म छौँ उसलाई बालेनलाई नै दिन्छौँ भनेर होइन।
ए, जनताहरू?
हजुर।
ए
अब बुढापाकाहरूलाई त हामीले हेऱ्यौँ 30-35 वर्ष होइन, एकचोटि चान्स दिने हामी
ए, के भन्न चाहनुहुन्छ? कतिपयले चाहिँ के भने जस्तो यति ठुलो नेता केपी शर्मा ओली भएको ठाउँमा बालेन शाह चाहिँ हार्न पो गयो कि भन्ने कुरा धेरैले गर्छन् क्या बाहिर चाहिँ, झापाभन्दा बाहिरका मान्छेहरूले, अलिक टाढाबाट हेर्नेले। भनेपछि उहाँलाई कमजोर यहाँ छैन, जनताले साथ दिएका छन्।
होइन। दिन्छौँ नि अब सबैजनाले। अब उहाँको पनि हेऱ्यौँ हामीले यत्रो वर्ष होइन, अब नयाँ पिँढीलाई पुरा कन्फर्म छ दिनुपर्छ भनेर।
हजुर नमस्ते, मेरो नाम विनोद धमल।
अब अहिले 21 फागुनको निर्वाचनको विषय अलि हेर्ने हो भने पुरानो पुस्ता र नयाँ पुस्ताको अथवा युवा पुस्ता र अलिकति पटक पटक जित्दै आएको पुस्ताको लडाइँ जस्तो यहाँ मात्रै होइन, अन्त पनि देखिन्छ।
हजुर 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 एकदमै हजुर
के छ अब युवाहरू अथवा नयाँहरूको भन्ने महसुस कतिपयले गर्छन्, तपाईँहरू के चाहनुहुन्छ यहाँ?
हजुर हजुर परिवर्तन, त्यही हो परिवर्तन।
हजुर
किन परिवर्तन भन्नुहुन्छ भने सामान्य रूपमा भन्नुपर्दाखेरि किन यो सब युवाहरूले परिवर्तन चाहिरहेछन् भन्दाखेरि जब आफ्नो एक्सपेक्टेसन पुरा हुँदैन नि, जोबाट एक्सपेक्ट गरिएको हुन्छ उहाँहरूबाट, जस्तै कि पार्टीगत हिसाबले भने कसैले एमालेलाई गर्नुभयो होला, कसैले कङ्ग्रेसलाई गर्नुभयो होला, उहाँहरू मार्फत चाहिँ देश विकास हुन्न रहेछ अब चाहिँ भनेर बुझेको जुन युवाहरू हुनुहुन्छ नि, अहिले त सबैजना पढे लेखेको हुनुहुन्छ, साक्षरतामा त अझ दमक त पहिलो नम्बरतिरै आउँछ होइन।
हजुर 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 हो।
उहाँहरूले बुझिसक्नुभयो कि उहाँहरूले मात्रै होइन, नेपाल अधिराज्यभरिको सबैजना वृद्धदेखि लिएर युवाहरू पुस्ताहरूदेखि लिएर सम्पूर्ण नेपालीहरूले बुझिसक्नुभयो। त्यही भएर परिवर्तन चाहिँ अब पुरानो दलहरूबाट होइन, नयाँ भिजन बोकेका मान्छेहरूले मात्र हुन्छ, सम्भव हुन्छ भन्ने उहाँहरूलाई थाहा भइसक्यो।
प्रेम लिम्बू, प्रेम झापावासी।
ए हजुर, झापावासी हुनुहुन्छ। ए, माहौल भनेको हजुरको मनले के भन्छ, हात फेर्ने कि नफेर्ने के छ?
हाम्रोतिर नि त्यस्तै त्यस्तै लाग्दैछ, त्यस्तै त्यस्तै लाग्दैछ।
हजुर। भनिसकेपछि त यसपालि यहाँ कतिको छ त? पहिले पटक पटक प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओली, उहाँलाई अलिक गाह्रो हो यसपालि कि सजिलो छ उहाँलाई जित्नलाई?
गाह्रो गाह्रै होला, गाह्रो गाह्रै जस्तो लाग्दैछ।
हो हजुर।
हजुर हजुर, त्यस्तै त्यस्तै।
ए, हात फेर्ने।
तर हेरियो नि त उहाँको पनि, कति हेर्नु त उहाँको अझै होइन।
हजुर। अब त कमसेकम एमालेबाट पनि युवा पुस्तालाई दिएको भए होइन, युवा नेता उठिदिएको भए होइन, भोट अन्त जान्न थियो भन्ने धेरैको हामीले सुन्यौँ कि एमालेमा पनि भर्खरका छन् नि युवाहरू होइन।
हजुर हजुर। पार्टीभन्दा नि व्यक्ति हेर्ने हो होइन। अब बुढाबुढीले त छोड्ने बेला भयो नि त, अब त अहिले पार पाइसकेको मान्छे होइन।
हजुर
उहाँले 70 नायिकालाई चाहिँ वृद्ध भत्ता दिएर राख्नुभएको छ अनि उहाँ चाहिँ अझै पार्टीको नेता हुने मन्त्री हुने भन्दै हिँड्न पनि त मिलेन नि त, मिल्छ त अझै?
हजुर हो।
अब युवाहरूलाई पनि त दिनुपर्छ नि त पालो।
मनिका श्रेष्ठ।
अब बोर्ड राखेको 2 वर्ष भएछ, तर उहाँ आएको त झन्डै कति 1 महिना हुन लाग्यो, अब यतैबाट चुनाव लड्छु भनेर होइन।
दुई। हजुर हजुर।
अनि कस्तो लाग्छ चोक चाहिँ 2 वर्ष अगाडि राख्नुभयो, उहाँ आउँदा खुसी लाग्छ, स्वागत छ कि विरोध छ?
होइन, ठिकै छ, स्वागत छ, राम्रै छ।
के छ?
स्वागत चाहिँ सबैलाई दिएर जिताउने नि त यसमा हामीले त होइन।
अनि त नि अब यसपालि नयाँ सरकार बनाउनु पर्ला नि।
हजुर।
हजुर।
जनताहरूले के भन्नुहुन्छ यसपालि? यहाँ त ठुलो बाघहरू, दुईटा बाघहरू होइन, केपी शर्मा ओली पनि सानो बाघ होइन, उहाँ पटक पटक चाहिँ प्रधानमन्त्री हुनुभएको व्यक्तित्व, त्यति नेता, त्यत्रो ठुलो नेता र बालेन शाह उठ्दै हुनुहुन्छ होइन, के भन्छन् जनताहरू?
हजुर। अब त्यो त थाहा भएन। यताकोले त सबैलाई के अरे बालेन शाहलाई नै दिने भन्ने कुरा छ यतातिर।
हल्ला छ है।
मेरो चाहिँ ललित लिम्बू, मेरो इलाम 2 नम्बर क्षेत्र।
ए घर चाहिँ हजुरको? ए अहिले हामी दमकमा छौँ होइन।
हजुर,
धेरै जनताहरूले चाहिँ झापाले के गर्छ यसपालि, केपी ओली पनि यहाँबाट लड्दै हुनुहुँदो रहेछ, बालेन शाह पनि होइन, के हुन्छ होला भन्छन्, के रहेछ यताको हल्लीखल्ली हजुर?
यसको हल्लिकल्ली चाहिँ मैले यसै भन्न सक्दिनँ। यो ठाउँ चाहिँ झापालीले जे पनि गर्छन्, यसको बारेमा चाहिँ म यसै भन्न सक्दिनँ।
हजुर। अँ ए ए झापालीले किन के कसो गर्छन्?
झापाको बारे चाहिँ झापाली इलामेलीभन्दा धेरै बाठा कि उनीहरूले जे पनि बदल्छन्, जे पनि गर्न सक्छन् होइन।
हजुर। अँ
उनीहरूले चाह्यो भने एक रातमै कायापलट गर्छन्।
हजुर।
हामीले सोचे जस्तो हुँदैन झापा।
ए हो।
यहाँ अप्ठ्यारो ठाउँ हो।
हजुरको इलामतिर के छ चर्चा, के छ, भोट आयो होला?
इलाममा त त्यस्तो खासै अब अलिक पहाडी क्षेत्र पनि पर्छ, चर्चा परिचर्चा
हजुर। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी होइन, धेरै पार्टीहरू जन्मेका छन् अहिले, उज्यालो नेपाल पार्टी, के छ तपाईँहरूकोतिर हल्ली खल्ली?
हाम्रोमा चलेको त्यही काङ्ग्रेस एमाले नै हो, अरू नयाँ पार्टीहरू त्यति छैन।
ए हजुर। माओवादी पनि छैन, कम छ?
माओवादी त छँदै छैनन्,
ए छँदै छैन? ए इलाममा
अनि स्वतन्त्र पनि त्यति देखिँदैन।
देखिँदैन।
अब एक दुई एक दुई घर यसो अलिअलि चाहिँ
हजुर।
माटो पार्टी देखिन्छन्।
ए
चल्ने एमाले र काङ्ग्रेसै हो।
ए हो। कसले जित्छ त्यहाँबाट यसो बुझ्दाखेरि?
त्यहाँ अहिलेको अनुमान पहिलेको मत सङ्ख्या अनुसार चाहिँ एमाले जित्छ
हो, सुहाङ नेम्बाङ त्यहाँबाट हो क्या उठ्नुभएको?
त्यहाँबाट।
ए हो, उहाँ त यङ इनर्जेटिक हुनुहुन्छ, उहाँ जस्तो मान्छे त चाहिएको नि।
अब जस्तै 22,000 र 31,000को डिफ्रेन्स छ नि त
ए भनेको हाम्रो सभामुख, पूर्व सभामुख होइन, संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्बाङको क्षेत्र हो तपाईँको?
सुभाष, त्यही क्षेत्रको म
ए झलनाथ खनालको पनि होला होइन, कता हो?
झलेको 1 नम्बर।
ए झलनाथको।
अब यसो गरौँ न, अहिले भेषराज आएको छन्, उहाँको टक्कर हो, उहाँहरू चाहिँ कम्पिटिसन छ, कसले जित्ने हो भन्ने कुरो मात्रै हो, टक्कर उहाँहरूको हुने हो।
हजुर। अँ ए हजुर। ए भनेको हाम्रो सुहाङ नेम्बाङ एमालेबाट, काङ्ग्रेसबाट को छ उहाँसँग?
भेषराज आचार्य
ए हो, उहाँहरूको कम्पिटिसन छ।
कम्पिटिसन उहाँहरूको।
के छ त इलामेली मनले के भन्छ अब?
इलामेली मनले अब त्यही दुईटामा कसलाई पठाउने हो।
सर नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
के छ? सन्चै छ।
हजुरको नाम चाहिँ?
दिलीप शर्मा बारही।
ए घर चाहिँ कहाँ हजुरको?
बगलेमा छ, यही हो।
ए नजिकै हो। अनि चुनाव आयो हजुर, के छ, बालेन शाह चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
ए अब केपी शर्मा ओली त चिनिहाल्नुहुन्छ होइन, प्रधानमन्त्री हुनुभएको, बालेन र केपीको चाहिँ चुनावमा उठ्ने भन्नुहुन्छ, के छ हजुर चर्चा?
बालेनलाई दिने न भोट।
किन?
अब किन, जो काम गर्छ उसलाई त दिनु, चोरवालाई के दिनु?
भनेको युवालाई, भर्खरको युवाहरूलाई दिने।
दिने।
के छ हल्ली खल्ली गाउँ समाज टोलमा?
सब उसी पनि दिन्छ।
बालेनमै है?
उसको हावे उसीको छ।